अब यो फागुको विषयमा, फागु पूर्णिमामा विशेष गरी यस्तो सहरी इलाकामा हुने गरेको जुन विगतमा हुने गरेका घटनाहरूलाई आधार मानेर हामी कसरी जाँदाखेरि अझै यहाँका मान्छेहरूलाई अलि राम्रोसँग फागु खेल्ने वातावरण र महिलाहरूलाई निष्विवाद हिसाबमा हिन्डुल गर्ने व्यवस्था, सवारी साधनहरू कसरी परिचालन गर्ने भन्ने विषयमा हामीले सवारी महाशाखासँग पनि समन्वय गरेर हामी अगाडि बढ्ने हामीले सोच राखेका छौँ। लगभग 1000 जना सुरक्षाकर्मीहरू परिचालन गरेर 107 ठाउँमा पिकेटहरू, स्ट्राइकिङहरू, प्रहरीहरू परिचालन गर्ने भन्ने हामीले सोच राखेका छौँ। जस्तो होलीमा जेनरली डोरी तानेर जुन पैसा उठाउने गर्छ त्यसलाई पनि निरुत्साहित गर्ने भन्ने हिसाबमा अगाडि बढेका छौँ। महिला त पर्यटकहरूसँग अभद्र व्यवहार गर्ने, उनले नचाहेको जबरजस्ती लगाइदिने, त्यस्तो भयो भने हामीले चाहिँ त्यसलाई पनि छुट्टै टोली हामीले सुरु गरेका छौँ। बिना हेलमेट युज गर्ने, ओभर स्पिड गर्ने, मादक पदार्थ सेवन गरेर चलाउने त्यस्तो व्यक्तिको विषयमा पनि विशेष हामीले टोली चाहिँ परिचालन गरेको जानकारी गराउन चाहन्छु।